यसलाई त आज नकाटी छोड्दिनँ। बाउलाई जस्तो हो यो त बुढो।
के भन्छ यसलाई?
के गर्नु होला अब?
ए कान्छे, उसले त उसले गुन्द्री राख्छ।
छोड्नु न, छोड्नु, छोड्नु के, छोड्नु,
किन छोड्ने, किन छोड्ने त?
छोड्नु न के बुढो?
चुडाएर बस्छ।
ल्याउँदैछु हौ, कति आत्तिएको।
ए छोरी, त त्यो उसले त पानी गुले, पानी गुले।
के भयो के? छोड्नु न भनेको, मलाई केही भएको छैन के बुढो, छोड्नु न।
यहाँ राख, यहाँ हो त्यहाँ। चुडाएर बस, चुडाएर बस। ल यहाँ बस, यहाँ बस,
ए यो छोड्नु न के,
यहाँ बस, यहाँ बस। खुट्टा बाँध्न, खुट्टा बाँध्न।
किन बाँध्ने के बुढो?
खुट्टा होइन, यसको हात चाहिँ बाँध्न पर्यो क्या।
मलाई केही भएको छैन, छोड्नु न।
एकछिन, एकछिन, एक पक पक।
पछाडि हात फर्काउँदा
ल चुडाएर बस, चुप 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 चुप, एकछिन चुडाएर बस।
या के गर्छ के, छोड। किन बाँधेको के, छोड्नु न,
तँलाई केही गरेको छैन क्या, चुडाएर बस।
पुग्दैन नपुग्ने।
छिटो गर न, लु बाना।
अनि खोइ त नि हात पुगेको, ट्याप्प भए पो हात।
छोड्नु न बुढो, के गर्नुभएको के?
ल पऱ्यो, ए पछि पछि, यहाँ बाँध्न, यहाँ छिटो।
यहाँ मिलेन क्या पछि।
अब यहाँ पुग्छ।
किन बाँध्ने के मलाई, किन बाँध्ने?
त चुप लाएर बस। तँलाई के रे, तँलाई
के गरे यो?
के गरे अब थाहा पाउँछस् क्या अब।
के भएको? ए यहाँ सुन त, तँलाई के भएको, के भयो तँलाई?
तेरो दिमाग उडेछ जस्तो लाग्यो, त्यही भएर बाँधिदिएको।
उडेको छैन के मेरो दिमाग, म ठिक छु।
खुट्टा बाँधिदिनु त बुढो, खुट्टा बाँधिदिनु यसलाई।
ए पर्दैन के, छोड्नु न,
चुप लाएर बस एकछिन। समात न, समात, यहाँ समात।
छोड्नु न भनेको।
किन कराएको त, किन?
छोडिदिन्छौँ के तँलाई, छोडिदिन्छौँ।
ए यहाँ सुन त, अब तँलाई छोड्ने, अब तँलाई राम्रोसँग छोड्ने हो, तँलाई राम्रोसँग छोड्ने हो।
अब यहाँ घाम तापेर बस।
घाम तापेर बस। अब तँलाई यहीँ छोड्ने हो। त हामी कहाँनिर त बाउले छ अब।
तेरो दिमाग उडिसके जस्तो छ नि त, के भयो?
छैन के उडेको, के को उड्ने हो र?
ए यहाँ सुन त, ए नउडेको भए तेरो यो के गरेको तैँले?
या बुढो दुखो के, छोड्नु न।
यो के गरे?
अनि यो के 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 घसेर बस्या यो मुखभरि? यो
त म आउँदाखेरि त्यो खुकुरी लिएर त किन निस्क्या त?
बनझाँक्री जस्तो भइछ भने यसो त के भयो यसको अवतार?
ए चुप लाएर बस। त हामीलाई काट्न त खुकुरी लिएर किन निस्क्यो भन् त? भन् भनेको
त्यस्तो होइन के बुढो, छोड्नु न, कुरा अर्कै छ, छोड्नु न, यहाँ दुखो के,
के कुरा, के कुरा? ल भन्। ए यो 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 ए के बाँध्ने चाहिँ यसले पनि बाँध्न पनि ठ्याक।
दुखो, छोड्नु,
अब खोलिछ त जबरजस्ती।
समाते हात समात,
अनि
छोड्नु के। आइया म अप्ठ्यारो भइसक्यो, छोड्नु न।
तेरो ढङ्ग छैन। समात, चुप एकछिन, समात समात समात।
यसलाई पल्टाएर चाहिँ, हो यसलाई पल्टाएर चाहिँ
अनि सार सार
छोड्नु न, तेरिका के भएको यिनीहरू सबैजना?
चुप लाएर बस, चुप लाएर बस।
ल ल,
के भएको अब थाहा पाउँछु, अब थाहा पाउँछु।
आइया मलाई केही भएको छैन के बुढो, नबान्नु न के।
मलाई थाहा छ, मलाई थाहा छ। बल नगर्ने फेरि भनेपछि चुप्प लाएर बस।
आइया दुख, आइया नि मम्मी दुख, दुख के।
दुख्या छैन, दुख्या छैन त। ए तैँले खुकुरी लिएर हामीलाई किन काट्न आएको भन् भन्।
आइया
त
तँलाई केही पनि भएन, नाटक नगर।
सधैँ थिइस् भने खुकुरी लिएर किन काट्न आएको त? भन्नु के छोड्ने?
ए छोरी छोड भन्नु
ए छोरी समात तेरि आमालाई छोड्ने होइन, समात। ल अब मजाले यहाँ घाम तापेर बस हगि। ल यहाँ सुन, यहाँ सुन, अब त्यहाँ सुन, अब सुन, अब मजाले सुतेर बस।
कोल्टे फेरि फेरि सुते यता र उता ढडिमली भएर।
ल भन, हामीलाई किन काट्न आएको त?
छोड्नु न के, छोड्नु, यो खोलिदिनु के बुढो।
ल हिँड, ल यहीँ सुतेर, यहाँ मजाले सुतेर हिँड हिँड, चुप्प लाएर बस यहाँ।
मजाले बस अल्देखि
जो यही खोजेको भेटिन।
नबाकी।
कस्तो के भएको होला के, किन बाना होला कि? कसरी खोल्ने होला त अब? मैले त यो सकिनँ भाइ। आइए यो खोल्न उठ्न पनि सकिनँ। आइया के
यो चियाडी बुढो, त्यसलाई घरमा बाँधेर लडाएर त आयौँ। आज हेर्नु त त्यसले कत्रो गल्ती गरी। त्यो खुकुरीले मेरो छोरीलाई मलाई हानेको भए के हुन्थ्यो हालत?
अब तैँले चिन्ता नगर, त्यो बौला र पागल भएकी छ, त्यसलाई लगेर म पागलखानामा भर्ना गरिदिन्छु।
मेरो त मुटु नै थुरुर भएर कामेर आयो बुढो। त्यसलाई जसरी हुन्छ आज नै यतिखेर नै ठेगान लगाइदिइहाल्नु, नत्र त्यसले मार्छ हामी आमा छोरीलाई पनि तपाईँलाई पनि मार्छ। त्यो बाउलाई सक्यो के बुढो?
मुटु त कसको चाहिँ नकामला क्या, पुरा चाहिँ नि कालो मोसो जलाएर हातमा खुकुरीले निस्केपछि मुटु काम्दैन? मेरो पनि कामेको छ नि। अब तिमी चिन्ता नगर, त्यसलाई म लगन खेलको पागल हस्पिटल लगेर भर्ना गरिदिएर आउँछु। त्यसपछि त हामी सबैजनालाई ढुक्क हुन्छ। त्यो पनि ढुक्कसँग उपचार गर्छ, हामीलाई पनि घरमा ढुक्क हुन्छ।
भयो नि ढुक्क, त्यसलाई नलिएर जाउन्जेल यहाँ मान्छेलाई घर जाने धौ भइसक्यो, डर लाएर अलि कसरी जाने हो के गरी बस्ने हो भन्ने भइसक्यो। राति सुत्या बेलामा आएर चट्ट पारेर छिनाइदियो भने त राम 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 राम।
तिमी नआत्त्यौ न, तिम्रो साथमा म छु, म लगेर गइहाल्छु नि। त्यति भएपछि त आनन्द हुन्छ नि।
अब घर गएर कसरी बस्ने, मलाई पो डर।
डराउनै पर्दैन, त्यहाँ बाँधेर राखेको छ, अब गएपछि म लगेर उहाँ हस्पिटल जान्छु, किन डराउनु पऱ्यो क्या तिमी?
साँच्चीकै मलाई यहाँ प्रेसर लो भएर म यहाँ कस्तो भइसक्यो।
तिमीलाई त प्रेसर पनि लो छ, अनि त्यो त्यतापट्टिको डरले पनि हुन्छ क्या। तिमी चिन्ता नगर नानी, आमालाई समात न, यसो समात, गाह्रो हुन्छ यसलाई, गाह्रो हुन्छ। यहाँ सुन त, त्यो अरू अरू कुरा नसम्झ्यौ, अब त्यतापट्टिको कुरै नसम्झ्यौ, तिमी नसम्झ्यौ ल।
म त त्यो घर जाँदिनँ, म त मेरै बाबाको घर जान्छु। कस्तो डर लाग्यो।
अब तिमी डराउनै पर्दैन नि छोरी, ठुली आमालाई लगेर त मानसिक हस्पिटलमा भर्ना गरिदिएपछि किन डराउनु पर्यो क्या तिमी? ऊ त उहीँ बसिहाल्छ।
जान मान्नु भएन भने नि।
म समातेर जबरजस्ती गरेर भए पनि लगेर भर्ना गरिहाल्छु नि, हात खुट्टा बाँधिरहेको छ, किन टेन्सन लिनु पर्यो क्या?
ल ल बाँधेर राखे फेरि कोही आएर खोलिदिन सक्छन्, उम्केर भाग्न पनि सक्छ। जाम घरतिरै बरुभन्दा।
त्यसलाई देख्ने बित्तिकै कोही आयो भने डराउँछ, पुरा चाहिँ नि कालो धसेर बस्छ, हात खुट्टा बाँधिदिएको छ, कसले आएर खोल्छ हाम्रो घरको कुरो? बरु अब घरमा जाउँ, तिमीहरू घरमा बस, म त्यसलाई लगेर हस्पिटल लिएर जान्छु, हुन्न? त्यति भएपछि छोरी तिमीलाई पनि ढुक्क हुन्छ, तिमी पनि घरमा खुसी भएर बस्छौ नि अब त, हुन्न? कि तिम्रो केही छ भने?
हुन्छ त्यसै गर्नु नि त, त्यसलाई चाहिँ जति सक्दो निकाल्नुपर्छ क्या घरबाट चाहिँ।
ल तिमीहरूलाई घर लगेपछि आजै म लगेर त्यसलाई चाहिँ नि मानसिक हस्पिटलमा भर्ना गरिदिन्छु। ल हिँड जाउँ, आऊ।
ओहो भाउजू आइयो त,
यो पापी आएछ फेरि।
हात खुट्टै पो बाँधेछ नि त है। धेरै पर पर नजानु कि, अब त भाग्न सक्दैन यता।
ए छोड छोड
अब छोड्नै पर्दैन, मैले समाउनै पर्दैन, बाँधेर ठिक्क पारेर राखिदिएर छन्।
छोड,
साँच्ची यो बाँधे चाहिँ कसले? त्यो दाइले त बाँधे होला नि होइन? म आउँछ भने थाहा पाएर बाँधे हुन् कि नथाहा पाएर बाँधे हुन्?
चुप तेरो अनुहार हेर्नु छैन मलाई।
उता फर्किनु न त तपाईँ, अनुहार नहेर्नु, जे जे हेर्नुपर्छ म हेरिहाल्छु नि। अब त खुट्टा सुट्टा बाँधेर छन्, हात सात बाँधेर छन्, सजिलो पो हुने भयो त है।
पापी काहीँ नभएको, जाउ त।
यता आउनु भाउजू, यता।
नछो मलाई, नछो,
अरे बाँधे बेला नि के साह्रो होइन, पुरै नागिन साप जस्तो गरेर बटारे हो भाउजू।
नछो है मैले भन्दैछु, नछो है मलाई।
छुन के नछुनु र, अब तपाईँलाई नबान्दा त छुने मान्छे म, अब बाँधेर
जाउ त जाउ, नछो है मलाई, नछो, नजिक नआइज, जाउ त।
नजिक त के नआउनु। तपाईँलाई बाँधे चाहिँ कसले भाउजू?
तिम्रो बाउले।
मेरो बाउ त आएन होला बाँधेर, मेरो बाउ आइपुग्यो त म आउँदिन्थेँ यहाँ। अनि अब दाइहरू कता छन् भन्ने कुरा सबै मलाई थाहा छँदैछ। यो हातसम्म त ठिकै थियो, खुट्टा चाहिँ नबाँधे हुन्थ्यो। अलिक गाह्रो भएको छैन तपाईँलाई?
छैन छैन, उता उता छेउमा नबस भन्दैछु नि मैले।
खोलिदिन्छु नि त, खोलिदिन्छु नि त।
पापी हो क्या तिमी? तिम्रो घरमा चेलीबेटी छैन?
चेलीबेटी त छन् भाउजू, तपाईँ जस्तो अलिक छैनन् के, त्यही भएर तपाईँको पछि लाग्यो त।
अर्काको यस्तो अवस्था भएको बेला पनि दुनियाँ थरी सोचेर आउँदाखेरि ड्याम किड्याम हानिदिन्छु नि मैले फेरि।
कसरी हान्नुहुन्छ? हान्ने हात बाँध्ने खै
यसरी हान्छु, यसरी त
के हो यार, राँ खोजेको भैँसी जस्तो छटपटिन्छन्, छेउमा आउँदा नि दिँदिनन्, के हो यस्तो?
के अरे?
केही पनि होइन,
अलि मुख समालेर बोल है भाइ, मैले भन्दैछु नि। तिमी यहाँबाट खुर्काउन गइहाल, दुनियाँले देख्नुभन्दा अगाडि तिमी यहाँबाट गइहाल, मैले भनिदिइरहेको छु।
कसैले देख्दैनन् भाउजू, को कहाँ कहाँ छन् सबै मलाई थाहा छ, कसैले देख्दैनन्। त्यो देख्दैनन् भनेर मौका छोपेर आएको म आउन चाहिँ। अब अस्ति पनि त्यस्तै भइगयो, त्यही भएर दाउ छोपेको छु नि त मैले त।
फुक्क तेरो दिमाग कतिसम्मको पापी रहेछस् भने नि त। तेरो उठ्नु मात्रै तँलाई मारिदिन्छु।
होइन सुत्नु सुत्नु सुत्नु, सुत्दै ठिक छ क्या, यत्तिकै सुत्दै ठिक्क छ, उठ्ने नै होइन, अनि उठ्ने नै होइन, सुत्दै ठिक छ। सुत्नु सुत्नु सुत्नु, सुतेर आरामले भनेको पनि त मान्नु पर्यो नि त कहिलेकाहीँ त, जहिले जबरजस्ती मात्रै गर्नु मैले चाहिँ
किन गर्छौ त?
भने मान्दैदेखि त किन जबरजस्ती गर्थेँ त?
जब हुँदैन भनेपछि किन जबरजस्ती गर्नु त?
त्यो हुँदैन भने चाहिँ त हो बनाउनु पर्छ त, जबरजस्ती हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ बनाउने हो।
छोड
सुता भाउजू सुता, आनन्दले सुता, खै खै सुता सुता, आनन्दले सुता कि तिमीलाई सुत्दै ठिक्क छ।
छोड छोड है भाइ, छोड है भाइ, मैले भन्दैछ नि।
अनि उठेपछि त भइहाल्छ, कुरा बिग्रिहाल्छ नि, सुत्दै ठिक्क छ। अनि यस्ता सेता सेता तिघ्रा है, ओहो हेर त, जवानी चाहिँ भाउजूले सर्लक्कै राखेका छन्। दाइलाई पनि खै भेट्दैनन् क्या दाइले पनि होइन। जे होस् भाउजूको जवानी देखेर म एकदम खुसी छु, मलाई कुनै पछुतो छैन।
छोड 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 छोड, उझै हाल भन्नु थियो नि मैले, यहाँदेखि गइहाल त उता।
जान्नु नि भाउजू, जान त आएकै होइन म, गाह्रो भयो होला, खोलिदिउँ है?
के गर्न आएको त तिमी नत्र भाइ? अँ लु खोलिदेऊ, ल खोलिदेऊ त, यो खोल म त
खोल्छु।
अहिले यसले हानिदिन्छु नि मैले फेरि।
खोलेपछि त यहाँ ऊ प्याज त फड्किहाल्छ। सुत्दा क्या सुत्दा जिउ दुख्छ, सुत्दा यत्तिकै सुत्दा भनेको माने चुपो लगाएर सुत न। अब कोही छैनन्, अब मलाई नि खासै हतार चाहिँ छैन है, खासै हतार छैन मलाई। अनि भाउजू तिघ्रा त सेता सेता छ नि त,
अहिले त्यही तिग्राले भेट्छौ अहिले तिमीले फेरि।
खै कहाँ छोड्छु होला, यत्तिकै छोड्छु जस्तो लाग्छ क्या हो मलाई। म यत्तिकै छोड्न आएकै होइन। हेर आहा, यति पुटुक्क परे गाला। तपाईँ बेला बेला जिम पनि जानुहुन्छ कि क्या हो भाउजू? ओहो ज्यान त सर्रक्कै छ त, के हो यतिको ज्यान त बाटो हिँड्ने तरुनीको नि हुँदैन नि त, 16 वर्ष जवानी पालेर बसेको तरुनीहरू नि।
अँ बरु यो खोलिदेऊ न भाइ।
यो खोल्छु, यो त एकछिनमा खोल्छु।
अँ
त्यो खोल्ने भनेर अब म साँच्चै आउनु पर्ला भन्ने पर्दा चाहिँ होइन, कताबाट खोल्ने होला है
छिटो खोलिदेऊ न त लु। यो त खोल्ने।
हजुर? कताबाट खोल्नु भाउजू? यताबाट खोल्ने कि यताबाट खोल्ने कि कताबाट खोल्ने खोल्ने, म त सबैतिर बाँधेकै मात्र छ, कहाँबाट खोल्ने भन्ने कुरै थाहा भएन मलाई त। कहाँबाट खोल्नु भाउजू?
ए चुप लाग।
यो पटुका खोलिदिउँ त भाउजू, खै कता छ? सबै ठोक्क गाँठो देख्छु, पटुकाको देख्दिनँ नि त। यता छ कि क्या?
नछौ मलाई।
बिखरा त हान्ने भैँसी जस्तो छ नि, भैँसी नि के भन्नु, राँ खोजेको भैँसी जस्तो। मैले यसो विचार गरेँ कि भाउजू हातसम्म त ठिकै थियो, खुट्टा चाहिँ नबाने भए हुन्थ्यो। खुट्टा चाहिँ खोलिदिन्छ है?
हात खोल न भाइ,
हात त खोले खोल्यो, खोल्दिनँ हात त, खुट्टा चाहिँ खोलिदिन्छु है।
हात खोलिदेऊ के? ए पर्दैन, नछौ के बरु त्यसो भए होस्। हात खोल्दैन भने छोडिदेऊ, म यत्तिकै बस्छु, छोडिदेऊ।
होइन खुट्टा चाहिँ खोलिदिन्छु नि त, खै खै खोलिदिन्छु खुट्टा चाहिँ।
नछौ के, नछौ, नछौ के, नछौ भनेको, नछौ नै होस्।
यता पनि यता यता कि पटुका चाहिँ खोलिदिउँ भाउजू? सुत्नु सुत्नु, सुत्दै सजिलो हुन्छ। कहाँ उठ्या, म खुट्टा चाहिँ खोलिदिन्छु।
छोड
खै खै खुट्टा चाहिँ खोलिदिन्छु नि त म।
छोड छोड भनेको,
ए तेरिका कति चटपटाउँदो रहेछ नि त, झन् उसकै लागि सजिलो छ भने खुट्टा खोलिदिँदैछु।
छोड भनेको, पर्दैन, पर्दैन, जा।
खै खै एकछिन एकछिन, कति
छोड छोड
कसरी चाहिँ मार्छिन् क्या यिनले यार।
छोड के, छोड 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 छोड
झन् उसै खोलिदिइरहेको छु, झन् बाँधिदिउँ फेरि। अब चुप लाएर बस्ने हेर्नु भाउजू, भनेको मान्नु।
छोड के भाइ, छोड के भाइ, छोड प्लिज, त्यस्तो नगर न भाइ। आयो आयो, बचाऊ बचाऊ, आयो।
यस्तो मौका बेला बेला आउँदैनन् के भाउजू, यस्तो मौका कहाँ आउँछ? हात खुट्टा बाँधेर होइन रेडी बनाएर राखेपछि त।
के गरेको? के भयो? के भयो? ल हात बाँधेर कस्तो खालको मान्छे होला, हात पनि कसरी बाँधेको?
आयो
ल हेर म नआइपुगे भए।
आयो
अनि हात बाँध्न चाहिँ किन दिएको हो?
आयो आयो।
उठ। अनि के गरे यो हात बाँधेर? अनि कसरी यस्तो भयो? हेर मुखभरि कालो छ, कसरी कालो लाग्यो?
खै कसरी भन्नु, बुढा र सौता भएर यसरी मलाई जबरजस्ती बाँधेर गए, पागल भन्छन् के भन्छन्।
खै यता हेर्नु त,
अनि तपाईँ चाहिँ किन आउनुभएको यहाँ?
म किन आउनु नि, मेरो छोरी यहीँ छिन्, मेरो श्रीमती यहीँ छिन्, छोरी लिन आएको, श्रीमती पनि लिन आएको, म एक्लै परेँ। यो संसारमा एक्लै बाँच्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ भनेको। श्रीमती जानै मान्दिनन्, छोरी चाहिँ जान्छु भन्छन्। बरु तपाईँले पनि यसो सम्झाइदिए हुन्थ्यो।
कसरी सम्झाउनु र खोइ, मैले भनेको केही खाने कुरै खाँदैनन्। गइदिए त मलाई पनि राम्रो हुन्थ्यो। दिनरातको यो बुढोको हेला कुटाइ खाएर बस्नु त पर्ने थिएन होला। तपाईँले लगिदिएर गए त उता तपाईँको घर पनि हुन्थ्यो, यता हाम्रो नि राम्रै हुन्थ्यो कि।
यसरी चाहिँ तपाईँको बुढाले र तपाईँको बुढा र मेरो बुढीले बाँधेको, तपाईँले पागल भयो भनेर बौला भयो भनेर बाँधेको?
अँ, दुईजना मिलेर बाँधेका जबरजस्ती यहाँनिर गएर। हजुर,
पागल भएको त होइन त तपाईँ, बौलाको त होइन।
खै पागल भई बाउलाई भन्दै बाने हुन्।
के अलिअलि बौला? ए,
म पागल भएको छुइनँ, त्यस्तो होइन भनेर कति रोएँ कराएँ, तर जबरजस्ती मलाई यहाँ बाँधेर लडाइदिइराखेर खै कता।
अनि त्यो सूर्य चाहिँ कसरी आइपुग्यो?
ए यो त खै के भन्नु, यसको पनि कहानी धेरै लामो छ कि।
म नआइपुगे भए बेलामा
त्यस्तै हो नि, अब घरबाट पनि अब त्यही बुढोले राम्रो गरे त सबैले राम्रो गर्छन् नि। बुढोबाटै माया ममता साथ सपोर्ट नपाएपछि सबैतिरको हेला हुँदो रहेछ। त्यही भएर सबैले नराम्रो नजरले हेर्ने। अब त्यो भाइलाई मैले कति सम्झाउँछु, कहिल्यै लाग्दैन उसलाई।
के भन्छ त्यसले?
खै के के भन्छ भन्छ, के के गर्नु अब देखिहाल्नु पर्ने हरकत के के हो भनेर।
के गर्दा हुन्छ त खोइ? सानो एउटा गल्ती जो मेरो बुढीले गरिन् र तपाईँको बुढाले गर्नुभयो, त्यो गल्तीले गर्दा तपाईँको घरमा नि भाँड भैलो भयो, मेरो पनि घर बिग्रियो।
त्यही त,
मान्छेले सानो एउटा गल्ती गर्दा कतिको ज्यान जान्छ। एउटा ड्राइभरले एउटा मिस्टेक गर्यो, सानो गल्ती गर्यो भनेदेखि त्यहाँ भएका सबै जसो प्यासेन्जर कति घाइते हुन्छन्, कतिको ज्यान जान्छ। अझ प्लेनको पाइलटले गल्ती गर्यो भनेदेखि त बाँच्ने चान्सै कम हुन्छ। तर हाम्रो दुई घरमा एकजनाले आफ्नो बुद्धि विवेक नलगाएर होस गुमाउँदाखेरि आज यो अवस्था देख्नु पर्यो। खै के गर्दा हुन्छ होला?
खै के गर्नु त अब। अब मेरो बुढोलाई त छोरो चाहिएर आएको ल्याएको रे, अब तपाईँको बुढीलाई के चाहिएर आएको, केही बुझ्नै सकिनँ म।
मेरी बुढीलाई पैसा चाहिएको नि, म विदेशमा थिएँ, के चाहिनु, विदेशबाट पैसा पठाइदिएकै थियो। विदेशबाट ठिक्क पैसा पठाएर ढिँडो भात यसो साग सिस्नो खाने मात्रै पुर्याइदिए भए हुन्थ्यो। अब उसले विश्वास दिलाई, मैले भएभरको सबै जति कमाउँछु सबै उसलाई पठाइदिएँ। काजु बदाम नरिवल घिउ किसमिस के के खाई अब देखाउँथे, म खाँदैछु, म त ज्यान बनाउने हो भन्थे। अब श्रीमती एउटा छोरी हो, आफूले कमाएको उनीहरूकै लागि हुन्, खाउन् भने जन्म दिने आमालाई पठाइन, जन्म दिने बुवालाई पठाइदिन, म सानो हुँदा मलाई चपाएर खुवाउने, मलाई स्कुल लाने मेरो दाइलाई पठाइन, बाउ पछिको बाउ आमा पछिको आमा मेरो भाउजूलाई पैसा पठाइन, मैले उसलाई सबै पठाएँ, सर्वस्व सुम्पिएँ। अब त्यसको परिणाम यस्तो भयो, विदेशमा बस्ने दाजुभाइले भए भरका कमाई आफ्नो श्रीमतीलाई नपठाउँ भने पनि कसलाई पठाउनु, पठाउँदा पनि अवस्था यस्तो छ। जे हुनु भइगयो, अब त्यसलाई विलाप गरेर आलाप गरेर केही हुँदैन। तर पनि तपाईँको पनि घर राम्रो र मेरो पनि घर राम्रो हुनको लागि सम्झनालाई मैले लान पाएदेखि हुन्थ्यो, तिनी मान्दै मान्दिनन्।
त्यही त, अब कसरी लानु त, अब ऊ मान्दिन पऱ्यो मेन कुरा। ऊ नमानेपछि अब मैले पनि कतिचोटि अब मैले जा भन्छु, अब यहाँ तपाईँसँगको बोलचाल फोनमा बोल्छे, छोरी भेट्न आएको मैले पनि थाहा पाइरहेको छु नि त। त्यही भएर बरुभन्दा उतै जा न, उतै जा, उतै गएपछि तेरो पनि घर राम्रो हुन्छ, तँ पनि एउटा छोरी मान्छे होस्, मलाई पनि यहाँनिर अब एकछिनको लागि अब गल्ती भयो, दुवैजनाबाट गल्ती भयो, उसले पनि बुढी बिर्स्यो, उसले पनि बुढो बिर्स्यो होइन, दुईजनाले गल्ती गरे। तर पनि अब दुइटै परिवारले स्वीकार्छु भनेपछि त गइदिए त राम्रै हुन्थ्यो भनेर मैले पनि भन्छु के। भन्दाखेरि मान्दिनँ ऊ, मेरो खुसी हो तेरो खुसीले हुन्छ भन्ने झम्टिने उल्टै अब मलाई त कुट्ने पिट्ने देखिहाल्नुभयो मेरो हरकत। कतिखेर मलाई कसले के गर्छ मेरो बुढोलाई मतलब छैन, मारे नि काटे नि जेसुकै होस्, जसले सुकै जेसुकै गरोस् मतलब छैन मेरो बुढोलाई। हुन त अब कान्छी सौता ल्याएपछि सौताको मन यस्तै हुँदो रहेछ। अब आफ्नो बुढो हिजोसम्म कति माया गरेर मैले पनि त्यसरी नै काजु बदाम सबै खुवाएर, ए गाईको दुध उहाँ माथिल्लो घरमा ठेक्का गरेर जतिखेर नि खुवाएर राखेको हो नि मेरो बुढोलाई। अब त्यही धेर भयो के अहिले, अब ऊ त्यसरी हिँडेको छ। त्यही भएर उसलाई त मेरो त मतलबै छैन। जब तपाईँको बुढी लिएर आयो त्यहाँदेखि उसलाई मेरो मतलब छैन। मरोस् कि बाँचोस् कि जेसुकै गरोस्, जसले सुकै जेसुकै गरोस्, उसलाई त मतलबै छैन। यतिसम्म भयो। अब घरबाट राम्रो हुन्थ्यो होला नि त तपाईँलाई, तपाईँसँग सर्लक्क गइदियो त। अब छोरीले पनि बाबुआमाकै माया पाउँथे। म पनि एउटा सौतै भए पनि मेरो पनि मन, उसले त मलाई त बारम्बार त बाजी होस् बाजी होस् भनेर हजारचोटि भनेकी छे, मनभरि मेरो मुटु चिया चिया हुने गरी भनेकी छे। यसै त सौता मुटुको किलो भन्छन्, तीमाथि उसले त्यति भनेकी छे। त्यही पनि मेरो मनले चाहिँ के भन्छ भने बिचरा त्यो नानीले पनि दुवैजना बाबा मम्मीको माया पाउँथे, बिचरा एकोहोरो सोझो पुरै कस्तो भए जस्तो देख्छु दिनदिनै। हिजो अब तपाईँसँग तपाईँको घरमा हुँदा कस्ती थियो त्यो नानीको आदत कस्तो थियो त्यो त मलाई थाहा भएन, तर यहाँ आएपछि खासै मान्छेसँग नि नबोल्ने, त्यतिकै घोरिएर बस्ने होला नि त मनभित्र उसलाई पनि तनाव। अब तरुनी भइसकी, उसको पनि मनमा तनाव होला, बाबा एकतिर मम्मी एकतिर, बाबाको हालत यस्तो छ, एकै ठाउँ हुन पाए भन्ने उसको पनि मनमा होला। आमा चाहिँले बुझ्दै त हुन्थ्यो नि, नबुझ्दिने अब के भन्नु।
खै के भन्नु भन्नु।
ओहो दाइ, तपाईँ चाहिँ यहाँ कान्छीलाई घुमाएर बस्नु, उता जेठी भाउजू र विकास चाहिँ मोज गरेर बसेका छन्।
होइन
मैले आफ्नै आँखाले देखाएँ हो। अब तपाईँ कान्छी घुमाएर बस्नु है।
यो के तालका कुरा गर्छ? जाउँ घर। अब तालना कुरा सुन्नुपर्छ गाँठे, साँच्चै हो र भने।
होइन होला।
यहाँ विकास आएको थियो, बोल्न।
भित्र जाऊ सानो, तिमी भित्र जाऊ।
ओइ यहाँ विकास आएको थियो।
अँ आएको थियो
ए अनि यो सबै तेरो बानिया कसले खोलिदिएको? किन च्वा गरे भन्न सोधेको कुरा?
विकासले।
ए विकासले? अनि विकासले त्यो बानिया मात्रै खोल्यो कि अरू पनि खोल्यो?
अरू के खोल्नु पर्यो र?
सबै खोल्यो होला नि, ऊ पुछपाछ सबै गरिदिया रहेछ।
अनि यो मुखाको कालो ऐ बौला र लाके थिइस् नि, त्यो चाहिँ कसले पुछेको नि?
उसले नै।
विकासले नै हो? त्यो कालो मात्रै पुछ्यो कि अन्त नि पुछ्यो?
सबै नि सबै पुछपाछ खोलखाल अब सबै गरे नि।
हामी नभएको मौका छोपेर सबै चिज गर्न भ्याउले।
कम्ती के छ यो घुसघुसे, एक नम्बरको छ यो।
किन बोल्दिनस्?
कोही होइन, म यहाँ बाठी टोप्लिन्छु, अहिले आएर मेरै पैसा सुतिस होइन, त्यही पनि मैले छोडेर आएको पैसा कहिले छोडेर आउँछु र नि त्यहाँबाट सुत्न जाम्ला भएर बसिरहेछ।
अनि ए अनि तँ चाहिँ कसको पैसासँग लठारीले हिँड्छस्, कसको पैसासँग सुतिरहेछस्? हँ,
तँ चाहिँ दिउँसो यहाँ आँगनै ओछ्यान हालेर त उत्तानु परेको छैन नि म त।
अलि मुख सम्हालेर बोल है फेरि, तँ जस्तो होइन नि म।
बोबो
तिमीहरूले हात खुट्टा बाँधेर मुढो जस्तो पारेर लडाइदिरहेको थियौ, तिमीहरूलाई अलिकति दयामा लागेको? कहाँ लठारिएर हिँड्ने थियौ तिमीहरू चाहिँ? हँ, म पागल भएको थिएँ?
तँलाई दया, त अहिले आएर तँलाई विकासले के के गरेर सधैँ भइस् त पागल भएर खुक्रीले हिँड्ने थिएस्।
म बौला हो?
तैँले हामीलाई के सम्झिछस्?
त्यही त विकासले गरेपछि म सधैँ भएँ।
ओ
अलिकति मनमा अलिकति धर्म राखेर बोल है।
मलाई सबै धर्म थियो क्या। मेरा घरमा म यहाँ आउँदाखेरि तैँले कस्तो अवस्था त निस्केको थिइस् थाहा छ तँलाई त्यो कुरा?
त्यो अवस्थामा कसरी निस्किएँ भनेर तिमीलाई त्यो पछि भनौँला के, अहिले किन भन्न पर्यो र?
हो, हामीले त्यो अवस्था थाम्न नसकेर बाध्यता भएर रहरले गरेको तँलाई यो हामीले बाध्यताले तँलाई लडाएर चाहिँ यहाँ नबानिकन हामीले सुख नपाउनु भएर तँलाई बानेको के, बुझिस्?
के गरेको थिएँ र अरू?
तँ आवेगमा आएर बौलाको बेला सिधा तेरा उसमा परेको भए थुन हामी एकजना सकिन सक्थ्यौँ।
के को एकजना नि तिनैजनालाई यहाँ भोक पार्थेँ यसले,
त
त्यही त,
हातमा पुरा खुकुर लिएर काली माता जस्तो भएर नाच्दै हिँडेको थिएँ यहाँ घरमा भित्र बाहिर गरेर मार्थेन।
अँ त्यही त, तिमीलाई पावर मावर गरे होला, कुटे पिटे होला होइन खुकुरी बोकेर।
म बौलाको हो?
अब हामी भागिहाल्यौँ र पो त, नत्र मार्थिस् होला नि।
तँ बौला के होस् र त हामीले बाँडेर सुताएको, नभए तँलाई सधैँ मान्छेलाई बाँड्ने हामी चाहिँ के बौला हो?
ए भनेपछि बौलाको भएर त्यो बाँधेर सुताउने बित्तिकै म फेरि होसमा आइगएँ, म निको भइगएँ होइन? तिमीहरूको सोच त्यति होइन? कमसे कम घरको आफ्नो बुढीलाई लडाइरहेको छु, के भएको हो बा, बिरामी सिरामी भयो कि के कारण त्यस्तो भयो, अब लडाइरहेको छौँ त्यहाँ लडाएर हातखुट्टै बाँधेर कस्तो अवस्थामा छ भनेर अलिकति यो दिमागमा अलिकति मनमा दया माया लाग्यो।
सुन सुन,
दिनभरि तिमीहरू लठारिएर हिँड्ने, छोड नछो,
होस भए भए त हेर्न, होस
यहाँ सुन, यहाँ सुन,
जसुकै होस् मेरो नछो।
अगाडिको पछाडि पछाडि अगाडि लुगा पनि उल्टो लगाइहोला हतार हतारमा।
यहाँ सुन कि तँलाई ए छोड्दैन, ए बौलाईको कुरै छोड्दैन भनेको। तँलाई तँ बौला र यो अवस्था भयो, अब हामीले शान्ति पानौ भनेर अब तँलाई हस्पिटल लगेर मेन्टल हस्पिटल लगेर जचाउनु पर्छ भनेर सरसल्लाह गर्न गएको हामी। हाम्रो
ए सरसल्लाह गर्न दिनभरि जानुपर्छ। यहाँ के के भयो, कसो कसो भयो, कस्तो अवस्थामा आफ्नो मान्छे चाहिँ बरु राक्षस भयो तिमीहरू, बुझ्यौ? तिमीहरू राक्षस भयो। मेरो मनको कुरा केही नबुझ्ने, के कारण यस्तो भयो भनेर नसोध्ने नखोज्ने तिमी। यो त यो भइगई सौता न भई, सौताको मन त सौताकै मन हुँदो रहेछ होइन? तर तिमीले बुझेनौ के? तिमीले बुझिदिएको भए सोधी सोधी खोजी गरेर के भयो तँलाई भनेर एक शब्द बोल्यौ तिमीहरूले, बोल्यौ?
चुप लाग
अनि त्यही त हो नि, त्यही बुढाले नबुझ्नाले त बाहिर मान्छेले आएर बुझ्दियो नि त तेरो मनको पीडा होइन?
बोलेनौ नि? बरु
अब त खुसी हो नि त नि।
हो आफ्नाले नबुझे पनि बरु भन्दा त्यो पराई यसको छोरेको पै भए पनि उसले आएर मलाई कस्तो अवस्थामा त्यहाँनिर स्याहार सुसार गरेको, के
अनि विकासलाई त यहाँ
यो
नराम्रो सोच्छौ?
आयो भने त ताउरी र माउरी गरेर किन बोलाइस्, के गर्न आएको भन्छ त, आएर उसले नै बचायो अहिले त।
जे होस्, ए ए
आउनु त तेरो लागि आएको रहेछ नि, तर मलाई त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ उसले मलाई बचाएको।
अब मेरो लागि आयो नि, तँलाई त धर्म गरेर गएछ नि त नि।
गएछ गएछ, अब ठिक छ कान्छी चुप लाग। तँ बौलाकी थिइस्, पागल भएको थिइस्, तँलाई बाँडेर चार हात खुट्टा सुताएको थियौँ हामीले। अहिले आएर विकासले तँलाई के खुवाएर के दिएर तँ ठिक भइस् ल भन् त। तैँले भन्ने भए यही कुरा हामीले बाँडेर त्यहाँ पछार्दाखेरि म सध्य छु, मलाई नगर्नुहोस् भनेर तैँले हात जोड्थिस्, हामीलाई कोलाहल गर्थिस्, हरेक कर्तव्य गर्थिस् नि, केही कुरा गरिस्? अहिले आएर विकासले सुमसुमाउने बित्तिकै के दियो तँ ठिक सध्य भइस्।
हो ठिक भएँ, धेरै भएको थियो नदिएको, त्यही भएर ठिक भयो।
तँलाई चाहिँ हामीले त्यो अवस्थामा छोडेको गएपछि अहिले विकास आएर तँलाई के चाहिँ दियो र तँ चट्ट भने ठिक भइस्।
केही दिएको छैन। तिम्रो त्यो गुइए दिमागले सोचिरहेछौ नि जे पनि, त्यो गलत हो। उसले मलाई केही गरेको छैन। तिमीले यहाँनिर देखाएको थियौ नि अघि कालो कालो कता कता देखेँ भन्थ्यौ नि, पागल भयो भनेर हिँडेको थियौ नि, त्यो पुछ्दियो, यतापट्टिको पुछ्दियो, यतापट्टिको पनि पुछ्दियो, गाजल बिग्रेको थियो गाजल पनि पुछ्दियो, तर यो ओठको छ नि ओठको केही गरेन। अनि मिठो बोली बोलिदियो मलाई, त्यति भएपछि त भयो होला नि।
ए
अनि त्यहाँदेखि त ऊ म लट्ठै पऱ्यो, मिठो बोल्दैছি पुसपास गर्दैছি त ऊ अब त्यसै ऊ भइहाल्यो नि।
लट्टे
त जस्तै हो क्या, म फेरि बोलीमै
अँ
होइन
लट्ठै परेर जुङ्गा फुलेको कपाल
त्यस्तै त हो नि,
ओइ ओइ होइन,
फुलेकोसँग भए पनि दौडिने।
त्यस्तै हो,
पुसपास पनि के हातले होइन मुखैले गरिदियो।
देख्यौ तिम्रो आँखाले, फुटेको आँखाले मुखले गर्दै भनेर।
अँ हेर, अझ फुट्याएर भन्छस्, अझ बढ्ता मुख छोड्छस्,
अनि के त नचाहिने नचाहिने कुरा किन गर्छौ?
बोल्न तँ आफै चोर, तेरै ठुलो स्वर।
होइन मैले के गलत गरेको छु र?
तैँले यहाँ तैँले
तिमीहरूले हो गलत गरेको, मलाई किन बान्यौ? म पागल हो, म बौला हो र बानेको?
तँ पागलै होस्, तैँले यहाँभन्दा ठुलो स्वर गर्नै पर्दैन, तैँले गल्ती गरेकै हो क्या। र तँलाई यो घरमा अब हामी राख्नेवाला पनि छैनौँ।
ए म पागलै हो?
तँ पागलै होस्, तँ पागल भइस्।
निकाल्दै हुन्छ यसलाई, बस्न दिने होइन अबदेखि।
सुन, हाम्रा कारणले तँ पागल भइस्, तेरो विकास आएर चाहिँ नि यहाँ तँलाई उसले के गरेर ठिक पर्यो, अब तँ त्यही विकासमा जा।
ए एक दुई दिन के कान्छीसँग राम्रो भएको थियो, अब मलाई पागलै देख्यौ होइन तिमीले? म बौलै भएँ अब होइन?
त्यो तैँले तेरो चरित्रै तैँले पागल भएर आइस्, गल्ती त तैँले गरिस् गरिस्, अब नढाँटी भन्। त त्यो कोठा गएर चाहिँ विकाससँग चाहिँ यो सबै पुछ्ने काम गर्यो कि यो कोठा गर्यो?
गरेको छैन के, त्यस्तो होइन।
नढाँट्ने मलाई भनिरहेको छु नि मैले फेरि।
नचाहिने आरोप नलाउनु के, सत्य तथ्य कुरा के हो नबुझिकन तपाईँ यस्तो झुटो आरोप नलाउनु मलाई। म तामा तुलसी के गर्नुपर्ने, कुन भगवान्को कसम खानुपर्ने, म सबै गर्न तयार छु। के कुरा गर्नुहुन्छ तपाईँले?
एउटा कुरा सुन, मेरो चाहिँ जारले मेरो आफ्नै बुढीलाई आएर यो सारा चाहिँ नि यो मैले चाहिँ बाउलाई भनेर बाँडेका ठाउँमा आएर यो खोलेर सारा चाहिँ नि कालो दलेको सबै पुछेर गर्छ भने त्यो के कारणले गर्यो क्या? तैँले भन्न सिकाउनुपर्छ मलाई।
एउटा मानवताको नाता हुन्छ के, धर्म गर्ने मान्छेको मन हुन्छ।
ए
तिमीहरूको जस्तो बिग्रिएको बुढेसकालसम्म पनि बुढी खोज्दै हिँड्ने हुँदैन क्या।
बढ्ता नबोल है, सत्य सत्य भन्ने फेरि मैले राम्रोसँग भनेको छु नि तँलाई, यहाँभन्दा बढी बोल्न नपर्छ म।
के बोल्नु पर्यो र? सत्य बोलेको छु मैले।
हामी हेर्नु न के ताकिराखेको त्यहाँदेखि बल्ल खोल्छ ऊ मान्छे त्यहाँदेखि।
तैँले सुन्नेस् भनेको, म फेरि यहाँबाट हानेको उहाँ पुर्याउँछु नि मैले फेरि।
लु त पुर्याउ,
हेर्न कस्तो अटेरी क्या मान्छे नि,
यस्तो ज्याद्रो जात क्या यो, यस्तो हुन्छ क्या यो गद्दार जात हो क्या।
तँ कति छेस् नि त, राम्री छेस् खाइ
गाली नगर मेरो कान्छीलाई
कतिलो भए भए त भने मान न त।
उसको कारणले आउँछ उसको कोही।
भन्न, तैँले कुन कोठामा गएर यो पुछ्यो क्या, के के गर्यो ल भन्।
ए भगवान्, मैले केही गरेको छुइनँ, कुन भगवान्को कसम खाऊँ म? त्यही खान तयार छु म, बुझ्यौ?
ल फोन लगाएर सोध त, म लगा फोन, कुरा गर त, म सुन्छु।
फोनै किन लगाउनु पर्यो मैले भने?
लगा न भनेपछि लगा। बेकुफ बाठी भन्छस्, जो चोर उसको ठुलो स्वर। छिटो गर फोन
गर गर,
लगा, नहेरे मलाई लगा भनेपछि लगा। ए कान्छी, यहाँ नम्बर हान्नुहोस्, फोन लगा ल।
किन लगाउनु पर्यो क्या फोन?
छोडा, दिएन भनेपछि दिए भनेपछि ल।
राखियो कि नि नम्बर,
किन राख्नु पर्यो तेरो रुपियाँको नम्बर मलाई?
के थाहा काम लाग्छ कहिले कसो भनेर
24 घन्टा त तैँ बोलेर बसेकी हुन्छस्, तैँ भेटेर बसेकी हुन्छस् त।
ए नम्बर हान्दैन किन गराए त?
तैँले पनि भेटिराखेको हुन्छ यसको।
तैँले सिकाउनु पर्छ।
लम्की झम्की नगर है जतिखेर पनि।
व्रत नबोले त्यहाँ कुरा गरे त्यहाँ हेर्नु फेरि सुन।
किन सुनाउनु पर्यो त?
व्रत नबोल्न सुन भने सुन नि फेरि।
लम्की झम्की नगर भन्दैछु। हेलो,
हेलो,
तपाईँको विकास हो?
हो
तपाईँले आज मसँग के के गर्नुभयो यहाँ भनिदिनु त। तपाईँसँग के म सुते हो?
हो भने हो भनिदिउँ नि त, कसलाई भन्नु पर्यो र?
तपाईँ पनि नचाहिने कुरा नगर्नु नि, बलेको आगोमा घिउ थप्ने काम नगर्नु। यहाँनिर मलाई यहाँ मेरो बुढो र यहाँ सौता भन्नेले यहाँनिर घरबाट निकालेर खेदाउँछु भनिरहेका छन्, त्यही विकाससँग जा भनिरहेका छन्, के के गर रे, कुन कुन कोठालाई के के गर रे भनेर यहाँ दुनियाँ आरोप लगाइरहेका छन्। तपाईँ चाहिँ के भएको फेरि?
ठिकै छ त, निकालिदियो भनेदेखि आउनु, म पनि एक्लै छु, साथी बनाउँला।
के को साथी बन्ने हो र? अब मैले काहीँ नभएर तपाईँलाई साथी बनाउँला।
अनि मलाई किन फोन गरेको त?
मलाई यहाँनिर दुनियाँ कसम क्रिया खाएर तामा तुलसी गर्छु भन्दा पनि विश्वास नगरेर यहाँ लम्की झम्की गरेर हप्काइ दप्काइ गरेर त्यही विकाससँग जा, त्यहीसँग सुतिस्, के के गरिस् भनेर यहाँ दुईजनाले मलाई छोपिरहेछन्। तपाईँले सत्य तथ्य कुरा यहाँ बोलिदिनु पऱ्यो के?
मैले किन बोल्नु पऱ्यो के? जे हो अब उनीहरूले हो भन्यो भने हो भनिदिउँ, निकाल्यो भनेदेखि आफ्नो जाने ठाउँ छ, काका मामा माइती मावला कता छ भने जाउँ, कतै ठाउँ नभए म एक्लै छु।
तपाईँ नचाहिने कुरा नगर्नु है फेरि। तपाईँसँग आउँछु भने मैले तपाईँसँग त्यस्तो कुरा गरेको छु मैले कहिले?
कुरा पनि गरेको छैन, काम पनि गरेको छैन। अब हाम्रो बिचमा त्यस्तो राम्रो सम्बन्ध पनि छैन, नराम्रो सम्बन्ध पनि छैन। मैले के भनौँ के यहाँभन्दा?
मैले दुनियाँ त्यो अनावश्यक कुरा गर्नलाई फोन गरेको होइन। जे भयो आजको दिनको त्यो कुराहरू सत्य तथ्य कुरा यहाँ भनिदिनु पर्यो क्या। यहाँ मोबाइलमा यहाँ ठुलो स्वरमा बनाएर राखेका छन्।
ए आजको दिनमा के हुनु, म आएँ, अब म मेरो बुढी र मेरो छोरीलाई भेट्न आएको, छोरीलाई भेट्न आएको अझ बुढीलाई भन्दा नि अब आउँदाखेरि तपाईँको हात खुट्टा बाँधेर राखेको थियो, मैले खोलिदिएँ। अनि तपाईँको गालातिर कता कालो कालो थियो, त्यो के के लागेको, मैले त्यो पुस्नुहोस् भनेर पुस्न लगाएँ। अब अरू कुरा चाहिँ अब उनीहरूले के भन्छन् त्यो मैले जान्दिनँ।
पुस्न लगाएको कुरालाई यहाँ पुस्यो रे, के के पुस्यो रे, कहाँ कहाँ के के गर्यो रे, कुन कोठामा। यिनीहरू पापी, यिनीहरू जस्तो पापी त कोही रहेन रहेछ होइन। यिनीहरूले मलाई भन्न सामान भनेका छन् दुईजना मिलेर। अब तपाईँले भनिहाल्नुभयो, ठिकै छ,
अरू केही छ कि?
अरू केही छैन। तपाईँ पनि अब अनावश्यक कुरा गरेर यहाँनिर यहाँ घरिघरि आउने, कता कता भेटेको बेला मसँग बोल्ने नगर्नु।
हुन्छ हुन्छ, किन बोल्नु बेकार काम न काज, अब बोलेर के हुन्छ र?
त्यही त, अब गर्नु भन्नु केही छैन, नबिराउनु नडराउनु भन्ने जस्तो। उनीहरू बिराउने चाहिँ डराउँदैनन्, हामी यहाँ नबिराउने चाहिँ डराउनु पर्ने खुब यिनीहरूको धम्की र लम्कीमा। अबदेखि यहाँ मलाई फोन नगर्नु, मैले फोन राखिदिएँ।
हस्, नमस्कार।
देखा होला नि
के देख्नु, के देख्नु क्या?
खासमा कसलाई भेट्न आएको रहेछ, कान फुट्ने गरेर सुन्यो होला नि। अब त के चुप लाग्ने हो र?
चुप लाएर बस। चोरले म चोर भन्छ, गल्ती गरेले मैले गल्ती गरेर भन्छ। साधु मन्दिर चाहिँ बेकुप।
ऊ त ठुलो पल्टी हान्ने हो नि, हेप्ने त मलाई हो क्या। यो कम्तीको यो छ, कम्तीको छ यो।
बचाउन बुढो, बचाउन, त्यसले मार्छ क्या मलाई?
किन बचाउनु तँलाई? तँलाई मैले किन बचाउनु पर्छ? मारोस् तँलाई, तँलाई मार्नै पर्छ क्या, त मर्नै खाइदियोस् क्या।
बुढो बचाउन,
बचाउँदिनँ म। किन बचाउनु तँलाई? तँ त्यही विकासमा जान। तैँले जे गर्ने हुन्छ क्या।
चुप लागेर तिमी।
जो चोर त्यसकै ठुलो स्वर।
के गरेको छु र मैले?
तैँले यहाँ भन्नु पर्दैन, बचाउँदैन।
बचाउ क्या मलाई?
तँ त्यही विकासमा जा, तँलाई त्यही विकासले बचाउँछ।
छैन कपाल यसको।
यसलाई त्यही विकासले बचाउँछ नि, यसलाई किन बचाउँछु म? मेरा पछि नआइज, गइहाल गइहाल जा। ठिक पार, ठिक पार, हान्न हान्न हान्न।
भने मान्दैन ऊ।
किन
यसलाई त मैले
बुढो बचाउन, बचाउन बुढो, बचाउन, बचाउन।
तँलाई बचाउनु मैले, तँलाई बचाउनु मैले? के को नाताले तँलाई बचाउने? तैँले मलाई बचाउनु पर्यो, के गुण लाग्छ तैँले?
बुढी हो नि, बुढी हो नि म, बचाउन बुढो।
बचाउँदैन, बचाउँदैन। तँ त्यही विकासमा जान त आनन्दै हुन्छ।
होइन
म बचाउँदैन तँलाई, म बचाउनुवाला छैन।
समाउने के बिचा मूर्ति जस्तो हात छाडो पारेर बसिरहेको भने थाकिसकेँ म।
एउटा मान्छे ठिक पार्न सक्दिनस्, एउटा मान्छे ठिक पार्न सक्दिनस्। म
भइसक्यो।
मान्छे मोटी भएर के गर्ने नि?
बचाऊ बचाऊ,
कहाँ भएको कहाँ?
छोड्दे।